सङ्गीत सूचना दिने सन्देश अनि मनोरञ्जन घन्किने। हे रेडियो परासी सुन्नुहोस् खोलेर, साथी बन्छ सबैको मिठो बोलेर। हो साथी बन्छ सबैको मिठो बोलेर। रेडियो परासी सुन्नुहोस् खोलेर।
रेडियो परासी 90.2 मेगाहर्ज, समावेशी आवाज।
कता हिँड्यौ हातमा पूजाको थाली लिएर, कता हिँड्यौ हातमा पूजाको थाली लिएर, हातभरि पुष्पगुच्छाहरूको डाली लिएर, व्रत बस्यौ कि कुन्नी कसको लागि थाहै भएन, व्रत बस्यौ कि कुन्नी कसको लागि थाहै भएन, प्रसादहरूले छोपिएको रुमाल जाली लिएर, कता हिँड्यौ हातमा पूजाको थाली लिएर। हजुर नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई कार्यक्रम हेल्लो परासीमा। यो मिठो रचनाको साथमा उपस्थित भइसकेको छु। सदाको झैँ आज पनि म प्रवचन भने प्राविधिक कक्षबाट साथ मिलिरहेको छ मलाई निर्मलाको। हजुर कार्यक्रमको सुरुवातमा मैले तपाईँको लागि सुनाएँ अनलाइन मार्फत साभार गरिएको एउटा छोटो मिठो रचना। हुन त यो रचना अलिकति लामो नै छ, तर मैले छोटो बनाएर तपाईँको माझमा ल्याएँ। र अबको 2 बजेसम्म तपाईँकै साथमा रहनेछु। यस्तै मिठो तपाईँको रचना अनि तपाईँको साथ र साथमा तपाईँको सम्झना समर्पण अनि यसै गरी शुभकामना हामी लिनेछौँ, जोड्नेछौँ आजको बसाइमा। 078 521 046, त्यसको लागि भने तपाईँले डायल गर्नुपर्ने नम्बर हो। हामी कार्यक्रम हेल्लो परासीको साथमा विशेष शनिबारको दिनमा तपाईँकै प्रतिभा, तपाईँकै रचनालाई हामी स्थान दिनेछौँ, तपाईँकै गलालाई पनि स्थान दिनेछौँ हामी। तर तपाईँले लोकगीत बाहेकका अन्य गीत सङ्गीतहरू गुनगुनाउन पाउनुहुनेछ। दिउँसोको समय हो, घाम लागिरहेको छ है। यो घाममा तपाईँ काम पनि गर्दै हुनुहुन्छ होला, किनभने कति कामहरू अझै सकिएको छैन, घरको कामहरू धेरै छन्, दसैँ आइसकेको छ, अब धेरै दिन बाँकी छैन, 2-4 दिनको मात्र फरक हो। त्यो भनौँ बिचमा चाहिँ घरलाई एकदम सजाउनु पर्यो, रङ्गीचङ्गी बनाउनु पर्यो, झिलिमिली पार्नु पर्यो, सफा घर आँगन बनाउनु पर्यो, अनि चट्ट राम्रो भएपछि मात्र त्यो राम्रो घरमा चाहिँ देवी देवताको बास हुन्छ, देवी देवता भित्रिनी पनि मान्ने चलन छ। र आज विशेष फुलपाती रहेको छ, फुलपाती भित्र्याइ पनि सक्नुभयो होला र भनौँ न कोहीले फुलपाती एकैछिनमा पनि भित्राउने भनेर तपाईँ पूजा गर्दै हुनुहुन्छ होला। जहाँ जसरी हामीलाई सुनेर साथ दिइरहनु भएको छ त्यसै गरी सुनेर साथ दिनुहोला र तपाईँले सक्नुहुन्छ भने फोन पनि गर्नुहोला। तपाईँकै रचनालाई हामी स्थान दिनेछौँ आज कार्यक्रम हेल्लो परासीको साथमा रहेर। र कार्यक्रममा तपाईँको लागि एउटा गीत सुनाउनुभन्दा पहिला हामी सामुदायिक रेडियो परासी 90.2 मेगाहर्ज परिवारको तर्फबाट तपाईँको लागि दसैँको विशेष विशेष अनि धेरै धेरै शुभकामना व्यक्त गर्दै यति बेला भने राख्दैछु यो मिठो गीत तपाईँको लागि।
तिमी छल मेरो यो मन, म छल्छु तिम्रो त्यो मन। तिमी छल मेरो यो मन, म छल्छु तिम्रो त्यो मन। यो मनलाई कुनै अख्तियारले छुँदैन, छुँदैन।
तिमी तोड दिलको कानुन, म तोड्छु दिलको कानुन। तिमी तोड दिलको कानुन, म तोड्छु दिलको कानुन। यो दिलको कुनै संविधान हुँदैन, हुँदैन।
जीवनभरि दिन्छु साथ, नगर्नु है कहिले घात।
जीवनभरि दिन्छु साथ, नगर्नु है कहिले घात।
मनाएर लाइरहन्छु हाम्रो माया जिन्दाबाद।
मनाएर लाइरहन्छु हाम्रो माया जिन्दाबाद।
मनाएर लाइरहन्छु हाम्रो माया जिन्दाबाद। मनाएर लाइरहन्छु हाम्रो माया जिन्दाबाद।
सरकार अब तिमीले नै चलाउनु, बिग्र्यो भने घरबार दिलको गेटमा टायर नजलाउनु।
गर्छौ कि त भ्रष्टाचार, तिम्रो नियत ठिक छ कि छैन? विपक्षी त भन्छन् यार हाम्रो माया टिक्छ टिक्दैन।
जीवनभरि दिन्छु साथ, नगर्नु है कहिले घात।
जीवनभरि दिन्छु साथ, नगर्नु है कहिले घात।
मनारा लाइरहन्छु हाम्रो माया जिन्दाबाद।
मनारा लाइरहन्छु हाम्रो माया जिन्दाबाद।
मनारा लाइरहन्छु हाम्रो माया जिन्दाबाद। मनारा लाइरहन्छु हाम्रो माया जिन्दाबाद। मनारा लाइरहन्छु हाम्रो माया जिन्दाबाद। मनारा लाइरहन्छु हाम्रो माया जिन्दाबाद।
हजुर, मनारा लाइरहन्छु हाम्रो माया जिन्दाबाद। पक्कै पनि तपाईँ हाम्रो अनि हाम्रो तपाईँको बिचमा माया यस्तै हुनुपर्छ है, र साथमा तपाईँको साथ पनि हुनुपर्छ, अनि मात्र हामी अगाडि बढ्नेछौँ। तपाईँको मिठो साथको लागि चाहिँ 078521046 मा फोन गर्नुपर्ने हुन्छ। हामीले सुन्यौँ एकदमै भनौँ न चर्चित गीत र साथमा चर्चित अनुहार पनि भन्नुपर्छ। एकदम धेरै ठाउँमा चर्चा कमाएको यो अनुहारहरू देख्न पाइन्छ यस भिडियोमा हामीले हेऱ्यौँ भने। र तपाईँलाई यो गीत सुनाइरहँदाखेरि तपाईँ पनि झुम्दै हुनुहुन्थ्यो होला। भनौँ न दसैँको गीत त तपाईँले सुन्दै हुनुहुन्छ, हामीले बजाइ पनि रहेका छौँ, तर आजको बसाइ भने दसैँ आइसकेको छ, तैपनि तपाईँको लागि भने हामीले मिठो गीतहरू लिएर आएका छौँ। दसैँको बाहेक अन्य गीतहरू मिठा छन्, तपाईँ तिनै गीत मार्फत मनोरञ्जन लिन सक्नुहुन्छ। कार्यक्रम हेलो परासीको साथमा रहेर 078521046 हाम्रो स्टुडियोको टेलिफोन नम्बर खुल्ला रहेको छ। कोही साथी यति बेला भने आइसक्नु भएको छ, ढिला नगरिकन स्वागत गर्छु। हेलो,
हजुर दाइ नमस्ते है।
नमस्ते। नमस्ते, कसलाई नमस्ते भने मैले?
देविका मगर हो।
देविका मगर है।
हजुर।
अनि के गर्दै यति बेला?
म प्रोग्राम सुन्दै गोठालो गर्दै भनौँ।
ए अनि घरको काम सक्नुभयो?
ओहो, घरको काम त बिहानै सकाएको हौ।
भनेपछि चिटिक्कै भएको छ घर।
हजुर हजुर।
क्रिम पाउडर लाली के के लगाउने हो?
हजुर हजुर, सबै लगाइयो।
ओहो, अनि यति बेला वन जङ्गलमा हुनुहुन्छ है कि घर वरिपरि नै हो?
हजुर। जङ्गलै भन्नुपर्छ।
जङ्गलै भन्नुपर्छ। अनि हामीलाई सुनिरहनु भएको होला नि?
हजुर, म सुनिरहेको छु है।
उसो भए भन्नु त, हामीलाई के सुनाउने?
म आज थोरै सायरी लिएर आएको छु है।
हस् हुन्छ।
मन फुटाएर हाँस्न खोजे आँसुले नै साथ दिएन। मन फुटाएर हाँस्न खोजे आँसुले नै साथ दिएन। नजिक भएर बाँच्न खोजे तर भाग्यले नै साथ दिएन। म सधैँ रोइदिन्छु तिम्रो लागि तिमी आँसु साथ है। म सधैँ रोइदिन्छु तिम्रो लागि तिमी आँसु साथ है। संज्ञा उड्छ कहाँ कहाँ तर डोरी हुन्छ हातमा। तिमी नै टाढा भए पनि माया त सधैँ मेरो साथमा। तिमी नै टाढा भए पनि माया त सधैँ मेरो साथमा। हजुर
सधैँ साथमा, सधैँ सधैँ साथमा, अनि मात्र पो जिन्दगी रमाइलो हुन्छ होइन र?
हजुर हजुर। हजुर पक्कै पनि।
अनि देविकाजी, मिठो माया तपाईँले पाउनुहुनेछ, शुभकामना दसैँको उपलक्ष्यमा एडभान्समा।
हजुर।
अनि यो मिठो रचनासँगै हामी तपाईँको सम्झना, समर्पण या के छन् शुभकामना?
यस्तो छ हजुरको दसैँको धेरै धेरै शुभकामना दिन चाहन्छु तपाईँलाई।
धन्यवाद।
अनि यतिखेर जसले हेलो परासी सुनेर बस्नु भएको छ उहाँहरू सम्पूर्णका लागि धेरै धेरै शुभकामना छ है दसैँको भन्न चाहन्छु। अनि मेरो साथीहरूमा भन्नुपर्दाखेरि केशव मगर, गरिमा मगर, अनुष्का मगर, अनि के भन्छ अरे ईशा मगर, अनि आशिका मगर, सन्देश तामाङ, निर्जल मगर, अनि लगायत जति पनि साथीहरूले देविका भनेर चिनेन तिनी सबैको लागि है त।
हस् हुन्छ देविकाजी, धन्यवाद। सँगै कार्यक्रमबाट छुट्याए। नमस्ते।
नमस्ते।
देविका मगर हुनुहुन्थ्यो, बिहारीबाट आउनुभएको थियो। वन जङ्गलमा छु भन्दै हुनुहुन्थ्यो, त्यही पनि हामीलाई सुनेर साथ दिइरहनु भएको छ। र सुनेर मात्र होइन, फोन गरेर पनि एउटा छोटो रचना पनि सुनाएर गइसक्नु भएको छ। पालो तपाईँको हो, 078521046 मा फोन गर्नुभयो भने तपाईँको रचना पनि तपाईँले आफ्नै आवाज मार्फत हामीलाई सुनाउन सक्नुहुन्छ। आजको बसाइमा तपाईँ दसैँको तयारीमा पनि व्यस्त हुनुहुन्छ होला है। धेरै साथीहरू यो समयमा एकदम व्यस्त एकदम व्यस्त हुने समय हो यो। विशेष साँझ बिहान दिउँसो नभनिकन आफ्नो काममा निरन्तर लागि पनि राख्नु भएको छ र कति साथीहरू यतिखेर चाहिँ आराम पनि गर्दै हुनुहुन्छ होला। जहाँ जसरी हुनुहुन्छ र जस्तो अवस्थामा हुनुहुन्छ हामीलाई सुनेर साथ दिइरहनु भएको छ। यसै गरी सुनेर साथ दिनुहोला। रेडियो सेटलाई एक छेउमा राखेर आफ्नो कामलाई पनि निरन्तरता दिन सकिन्छ। कोही साथी फेरि पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछु। हेलो,
हजुर नमस्ते।
नमस्ते, को बोल्नुभयो?
म पाल्पादेखि हो, एलिना मगर।
एलिना मगर।
हजुर।
एलिनाजीलाई दसैँको धेरै धेरै शुभकामना हाम्रो तर्फबाट।
हस्, thank you. अनि हजुरलाई पनि है त।
धन्यवाद छ। के गर्दै हुनुहुन्छ?
म यतिखेर जङ्गलतिर भन्नुपर्छ है।
जङ्गलमा है?
हजुर।
तपाईँ पनि गोठालो हो?
हजुर।
के लिएर जानुभएको छ आज?
गाई बाख्रा भनौँ न।
गाई बाख्रा। भएकै गाई बाख्रा हो त है, भैँसी लान मिलेन अब।
हजुर।
अनि एलिनाजी, तपाईँको गाउँतिर पिङ छ कि छैन?
हजुर। नै, त्यस्तो बनाएको छैन।
बनाउनु भएन?
नै।
बनाएको भए खेल्न मजा आउँथ्यो नि।
आउन त आउँछ क्यारे, नबनाएको पनि।
साथीहरू चाहिँ जुट्नु भएन कि क्या हो?
हजुर।
साथीहरू जुट्नु भएन कि क्या हो? बाबियो काट्न वन जङ्गलतिर जाने?
हजुर।
हस्, हुन्छ एलिनाजी, दसैँ राम्रो तरिकाले मनाउनु होला। अनि कार्यक्रममा रहेर हामी पक्कै पनि के गर्छौँ भनेर तपाईँलाई जानकारी गराउनु पर्दैन। के सुनाउनुहुन्छ?
म छोटो गीत सुनाउँछु है त।
हुन्छ।
लोकगीत हुन्छ।
लोकगीत आजको बसाइमा चाहिँ पाइन्न क्यारे है। लोकगीत बाहेकका अन्य गीतहरू तपाईँले कार्यक्रम हेल्लो परासीमा सुनाउन सक्नुहुन्छ।
हजुर। हजुर हुन्छ, म थोरै प्रयास गर्छु है त।
हस्।
टाढा छ तिमी आज, तिम्रो याद धेरै आयो। टाढा छ तिमी आज, तिम्रो याद धेरै आयो। एकल फोन गर प्रिय, तिम्रो बोली सुन्न मन लाग्यो मलाई, तिम्रो बोली सुन्न मन लाग्यो। हजुर, यति नै।
एलिनाजी, तिम्रो बोली सुन्न मन लाग्यो।
हजुर।
दसैँमा पनि झझल्को आयो, के गर्ने, परदेशी आएन है।
है।
निकै मिठो शब्द, मिठो आवाज हामीले सुनाइदिनु भयो। धन्यवाद छ धेरै धेरै। कार्यक्रममा रहेर तपाईँको शुभकामना र सन्देश कसलाई राख्ने?
फर्स्टमा त हजुरको लागि,
धन्यवाद।
अनि टेक्निसियनमा बस्नुभएको दिदीको लागि, अनि मभन्दा अगाडि पछाडि आउने सम्पूर्ण साथीहरूको लागि, अनि जति पनि साथीहरूले कार्यक्रम सुनेर बस्नुभएको छ उहाँहरू सबै सबैको लागि, अनि साथीहरूमा केशव मगर, सलिना मगर, सबिना मगर, कृष्णा मगर, मिना मगर, प्रशान्त मगर, एनिमाया मगर, निश्चल मगर लगायत मलाई एलिना भनेर चिन्नुहुन्छ चिन्नुहुन्न उहाँहरू सम्पूर्णको लागि है त।
हस्, हुन्छ एलिनाजी, बिदा गरेँ, नमस्ते।
नमस्ते।
एलिना मगर हुनुहुन्थ्यो पाल्पाको साथी, हामीलाई सुनाइसक्नु भएको छ उहाँले आफ्नो आवाज मार्फत एउटा गीत। र यति बेला भने हामी तपाईँको लागि सुनाउँदैछौँ टङ्क बुढाथोकी र यसै गरी अशोक दर्जीको आवाजमा निकै चर्चित गीत भन्नुपर्छ। तपाईँले सुन्नुभएको, तपाईँले मन पराउनु भएको मन बिनाको धन ठुलो कि धन बिनाको मन। सुन्दै गर्नुहोला। छोटो व्यावसायिक विश्राम, शुभकामना सन्देश सँगसँगै हामी फेरि पनि उपस्थित हुने नै छौँ।
मन बिनाको धन ठुलो कि धन बिनाको मन,
मन बिनाको धन ठुलो कि धन बिनाको मन,
आकाशैमा उडी जाने ए चरी भन,
आकाशैमा उडी जाने हे चरी भन,
दुनियाँलाई नियाल्ने त आकाश पनि भन।
दुनियाँलाई नियाल्ने त आकाश पनि भन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई नियाल्ने त आकाश पनि भन,
मन बिनाको धन ठुलो कि धन बिनाको मन,
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको
मन बिनाको ठुलो कि धन बिनाको मन। मनको खाँचो जनजनलाई छ,
धनको खाँचो मनलाई,
दुवै अति जरुरी छन्
जिउनु पर्ने ज्यानलाई।
मनको खाँचो जनजनलाई छ,
धनको खाँचो मनलाई,
दुवै अति जरुरी छन्
जिउनु पर्ने ज्यानलाई।
गाह्रो पर्यो छुट्याउन हो।
गाह्रो पर्यो छुट्याउन, गाह्रो पर्यो छुट्याउन, एकैछिन त सुन। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पानी भन्। आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पानी भन्। मन बिनाको धन ठुलो कि धन बिनाको मन।
रेडियो परासी 90.2 मेगाहर्ज, प्रगतिको संवाहक।
हजुर, एकैछिनको छोटो शुभकामनाको ब्रेक पछि तपाईँलाई फेरि पनि स्वागत छ कार्यक्रम हेल्लो परासीमा। छोटो मिठो व्यावसायिक विश्राम तपाईँको माझमा हामीले राख्यौँ र अब भने तपाईँसँग नै फेरि पनि कुराकानी गर्नेछौँ। 078511046मा फोन गर्नुहोला। तपाईँको आवाज मार्फत हामी रचना सुन्नेछौँ। तपाईँलाई मनपर्ने, तपाईँले लेख्नुभएका, तपाईँले रच्नुभएका तिनै रचनालाई हामी स्थान दिनेछौँ आजको बसाइमा तपाईँको आवाज मार्फत। र यसै गरी तपाईँले गीत गाउन चाहनु भएको छ भने पनि फोन गर्न सक्नुहुन्छ 078511046मा। तर त्यसको लागि भने तपाईँले चाहिँ लोक भाका बाहेकका अन्य गीतहरू हामीलाई सुनाउन सक्नुहुन्छ। आजको बसाइमा तपाईँको लागि लोक भाका गाउने, लोक भाका सुनाउने कार्यक्रम त अन्य दिनहरू पनि छन्, तर आजको बसाइमा भने हामी तपाईँको आवाज मार्फत अन्य गीत, चलचित्रको, यसै गरी पप गीत, यसै गरी आधुनिक गीत, जुन गीत तपाईँलाई मनपर्छ तिनै विधाबाट हामीले सुन्ने गर्दछौँ। 078511046 यो नम्बर खुल्ला रहेको छ। दिउँसोको समयमा तपाईँ बस्दै हुनुहुन्छ होला, घाम लागिरहेको छ, अलिकति गर्मी पनि छ है, पङ्खाको शीतल हावामुनि पनि बस्दै हुनुहुन्छ या शीतल छहारीमा बस्दै हुनुहुन्छ, जहाँ जसरी सुनिरहनु भएको छ हामीलाई सुनेर साथ दिँदै हुनुहुन्छ। यो आशा, यो विश्वास हामी यहाँनिर राख्छौँ र कार्यक्रममा कोही साथी आइसक्नु भएको छ यति बेला भने उहाँसँग कुराकानी गर्दैछु। हेलो।
तिमी मेरो जीवनबाट जाऊ, तिमी मेरो जीवनबाट धेरै टाढा, तिम्रो सपना त उसैसँग अपरम्पार छ। दुःख पीडा त मलाई बारम्बार छ, दुःख पीडा त मलाई बारम्बार छ। मर्नै परे मरौला बरु, बाँचे दुःख सङ्गालिन। मर्नै परे मरौला बरु, बाँचे दुःख सङ्गालिन। तिमी मर्छु नभन, तिम्रो त बाँच्ने आधार छ। दुःखमा साथ दिने तिम्रो लागि सारा संसार छ। तिम्रो त सपना अपरम्पार छ, दुःख पीडा त मेरो लागि बारम्बार छ। हजुर नमस्ते।
हजुर नमस्कार, को बोल्नुभयो?
म प्रतिमा मगर हो।
निकै दुःखका कुराहरू के छन् त्यस्ता?
त्यस्तो केही होइन है, मन पर्यो त्यही भएर भन्दै।
होइन है?
हजुर।
यति बेला चाहिँ के गर्दै हुनुहुन्छ?
म जङ्गलतिर छु भन्नुपर्छ है।
जङ्गलमा?
हजुर।
के छ, गाई बस्तु, बाख्रा?
म बाख्रा लिएर आएको हो।
बाख्रा हेर्दै हुनुहुन्छ?
हजुर।
हो, तपाईँकै आँखा अगाडि छन् कि बाख्रा यताउति गइसके?
आँखा अगाडि नै छ।
ए, भनेपछि नजिकै रहेछन्, थोरै बाख्रा।
के छ तपाईँको दसैँको तयारी?
अब ठिक ठिकै छ भन्नुपर्छ, के हुनु र।
दसैँको तयारी सोद्धाखेरि है तपाईँलाई दसैँको शुभकामना दिनै बिर्सेको। तपाईँलाई दसैँको शुभकामना, धेरै धेरै शुभकामना। दसैँ राम्रोसँग मनाउनु होला।
Thank you. हजुर, अनि हजुरलाई पनि ल मेरो तर्फबाट।
अनि प्रतिमाजी, दसैँ त मनाउनुहुन्छ नि
हजुर। हजुर, मनाउनु पर्ला नि।
राम्रैसँग?
हजुर।
ल बधाई छ, राम्रैसँग मनाउनु होला। कार्यक्रममा रहेर तपाईँको रचना हामीले सुनिसकेका छौँ। के छ अर्को रचना पनि छन्?
नै।
छैन है, सुरुवातमै सकिगयो।
छैन हजुर। हजुर हजुर।
हस् हुन्छ, सम्झना, समर्पण र शुभकामना त होला नि।
सम्झिनु पर्दा फर्स्ट हजुरको लागि है, अनि टेक्निसियनजीको लागि, अनि मलाई प्रतिमा मगर भने चिन्न नचिन्ने सबै सबै साथीहरूको लागि, अनि विशेष गरी मलाई घृणा गर्ने साथीहरूको लागि है त।
धन्यवाद। घृणा गर्ने पनि हुनुहुन्छ?
हजुर।
घृणा गर्ने मान्छे पनि हुनुहुन्छ?
हुन्छ होला नि त।
हुनुहुन्छ होला है। पक्कै पनि घृणा गर्ने मान्छेलाई हामीले चाहिँ देख्न चाहिँ देखिँदैन क्या।
हजुर।
घृणा गर्ने त पछाडिबाट गरिहाल्छ नि, अब हाम्रो पछाडि आँखै हुँदैन है।
हजुर, त्यही त।
हस् हुन्छ प्रतिमाजी, धेरै धेरै धन्यवाद, सँगै कार्यक्रमबाट छुट्याउँछु। नमस्ते।
नमस्ते।
प्रतिमा मगर हुनुहुन्थ्यो, पाल्पाबाट आउनुभएको हो र उहाँले कार्यक्रमको सुरुवातमै सुनाइसक्नु भएको छ एउटा रचना। पालो तपाईँको हो, 078521046मा फोन गर्न सक्नुहुन्छ। तपाईँकै रचना, तपाईँकै प्रतिभा हामीले आजको बसाइमा उठाउने गर्दछौँ। तपाईँले लेख्ने गर्नुभएका मुक्तकहरू, रचनाहरू, सायरीहरू के छन् है, तपाईँले निर्धक्कका साथ, ढुक्कका साथ सुनाउन सक्नुहुन्छ। 078521046मा फोन गर्नुपर्ने हुन्छ। त्यसको लागि भने हामीलाई फोन प्रयास पनि गर्दै हुनुहुन्छ होला। समय छोटो रहेको छ, 1 बजेर 34 मिनट गइसकेको छ। 1 बजेदेखि हामी तपाईँको माझमा आएका हौँ। यसै गरी कार्यक्रम हेल्लो परासीको साथमा सातामा 6 दिनसम्म आउने गर्दछौँ। फरक दिन अनि फरक विषयवस्तुको साथमा रहेर तपाईँसँग कुराकानी गर्नेछौँ। कोही साथी टेलिफोन लाइनमा यति बेला भने आइसक्नु भएको छ, उहाँसँग कुराकानी गर्दैछु। हेलो,
हजुर नमस्कार।
नमस्कार हजुर, को बोल्नुभयो?
म यसै रामग्राम 18बाट राजेश्वरी चौधरी।
रामग्राम 18बाट।
हजुर
निकै हल्ली चल्ली छ है, पछाडिको ब्याकग्राउन्ड आइरहेछ।
हजुर, आज एकदम बिजी छ।
एकदम चहल पहल, एकदम रमाइलो छ, फुलपाती भित्राउने कार्यक्रम हुँदैछ।
एकदम एकदम। हजुर,
अनि तपाईँको शुभ नाम?
राजेश्वरी चौधरी।
राजेश्वरी चौधरी, बन्जरियाबाट।
हजुर
अहिले पनि त्यही हुनुहुन्छ कि कतै हुनुहुन्छ?
हजुर,
अहिले पनि बन्जरियामै हुनुहुन्छ कि या अन्य ठाउँमा?
त्यहाँ पम्पु ठाउँमा।
ए, अनि पूजामा चाहिँ सामेल भइरहनु भएको छ।
हजुर, पसल बन्द छैन।
पसल बन्द छ आज? छैन, घरमा अरू हुनुहुन्छ हेर्नलाई।
हजुर
अनि राजेश्वरीजी, के छ, रमाइलो माहौलबाट हामीलाई सम्झिनु भएको छ।
हजुर,
दसैँको तपाईँलाई धेरै धेरै शुभकामना।
एकदम घरमै मूर्ति ल्याउने छ हाम्रो समाजमा। हजुर, हामी मिलेर के समाजमा एउटा दुर्गा माको मूर्ति ल्याएका छौँ, त्यही छ।
तपाईँलाई दसैँको धेरै धेरै शुभकामना छ है त।
हजुर, हजुरलाई पनि धेरै धेरै शुभकामना।
हस् हुन्छ, कार्यक्रममा रहेर के सुनाउनुहुन्छ आज हामीलाई त्यो माहौलबाट?
अब हुन त मसँग धेरै रचनाहरू छन् होइन, ठुला ठुला रचनाहरू छन्, तर डिस्टर्बै छ। हुन्छ, त्यही अब एउटा गजल गङ्गा सुनाउँछु है।
हस् हुन्छ ल।
दैवले यो ज्यान माटोले रचेका हुन्, दैवले यो ज्यान माटोले रचेका हुन्, मरण भएपछि पाँच तत्त्वमा विलीन हुन नियम बनाएका हुन्, मरण भएपछि पाँच तत्त्वमा विलीन हुन नियम बनाएका हुन्। दैव पनि मनुष्यको जीवन दिएर, दैव पनि मनुष्यको जीवन दिएर, यो संसारभरि सृष्टि रचेर नाताको सम्बन्ध जोडिदिएर, नाताको सम्बन्ध जोडिदिएर। मानिसको मृत्यु भएपछि आफन्तहरू छाती पिटी पिटी जति रोए नि, तर दैवको दया लाग्दैन, उसको कोही रहँदैन यो संसारमा, तर पनि ईश्वरको यो कठोर दया पलाउँदैन। दैव पनि मनुष्यको जीवन दिएर, यो संसारभरि सृष्टि रचेर नाताको सम्बन्ध जोडिदिएर। दैवले यो ज्यान माटोले रचेका हुन्, मरण भएपछि पाँच तत्त्वमा विलीन हुन नियम बनाएका हुन्। दैव पनि मनुष्यको जीवन दिएर, यो संसारभरि सृष्टि रचेर नाताको सम्बन्ध जोडिदिएर। हजुर दाइ, यति नै।
राजेश्वरीजी,
हजुर
तपाईँले गजल त भन्नुभयो है, तर त्यो गजलको चाहिँ अलिकति हरफ, अलिकति लाइन, थुप्रै कुराहरू त्यहाँ चाहिँ मिल्नै बाँकी छन्।
हजुर, दाइ म त गजल त्यति बल्ल सुरुवात गरेको।
पक्कै पनि सुरुवात नै सफलताको प्रतीक हो। धेरै धेरै शुभकामना। सुरुवात गर्दै जानुहोला, सिक्दै जानुहोला। के छ, दुई दिनको जिन्दगी हो, सिक्दै जाने हो है। जति सिके पनि पुग्दै पुग्दैन क्या। आज एउटा सिक्यो, त्यो चाहिँ फेरि भोलि चाहिँ फेरि अर्को सिक्नुपर्छ होइन?
हजुर हजुर।
हस् हुन्छ। हामीलाई सम्झिनु भएको छ, सम्झिनुहुन्छ, धेरै माया गर्नुहुन्छ। कार्यक्रममा राखेर शुभकामना र तपाईँको सम्झना समर्पणको कसलाई?
दाइ सुन्नु न, मेरो प्रतिभा सायद राम्रो छैन होला, म प्रतिभामा नआए नि हुन्छ है?
हजुर। तपाईँको प्रतिभा राम्रो छ, हामीले राम्रो छैन चाहिँ भन्न मिल्दैन, किनभने तपाईँ आफूले एक्लै सङ्घर्ष गरिरहनु भएको छ। अवश्य पनि सङ्घर्ष गरिराख्नुहोस्, एक दिन अवश्य सफलता मिल्नेछ। सुरुवातमा त्यस्तै हो, कसैको पनि केही मिल्दैन, पछि आफसे आफ मिल्दै मिल्दै जान्छ, त्यो बानी पर्दै जान्छ है। राजेश्वरीजी, आफूले आफूलाई चाहिँ कमजोर नबनाउनु होला।
हुन्छ।
हस् हुन्छ। सम्झना समर्पण र शुभकामना कसलाई दिने?
सर्वप्रथम त यसै बडा दसैँको पावन अवसरमा हजुरलाई सुख र शान्तिको, समृद्धिको र हाम्रो रेडियो परासीको उत्तरोत्तरको प्रगतिको कामना गर्दछु। त्यसै गरी निर्मलाज्यूलाई र मलाई चिन्ने नचिन्ने सम्पूर्ण साथीहरूको लागि र रेडियो परासीका सब होल परिवारहरूको लागि सम्झँदै म बिदा हुन्छु दाइ। हजुर नमस्कार।
हस् हुन्छ, नमस्ते। राजेश्वरी चौधरी हुनुहुन्थ्यो, बन्जरियाबाट आउनुभएको हो। एउटा हामीलाई रचना सुनाइदिनु भयो, गजल भन्दै हुनुहुन्थ्यो, तर त्यो गजल भन्नु पर्दाखेरि गजलको धेरैहरू त्यहाँ टुक्काहरू, धेरै लाइनहरू त्यहाँ चाहिँ मिल्नै बाँकी थियो। तर राजेश्वरीजी, तपाईँ र राजेश्वरीजीलाई मात्र होइन, अन्य साथीलाई पनि भन्न चाहन्छु, तपाईँ भर्खर भर्खर सिक्दै हुनुहुन्छ, रच्दै हुनुहुन्छ, रचनातर्फ लाग्दै हुनुहुन्छ भने तपाईँ निरन्तर लागिरहनुहोस्। पक्कै पनि तपाईँले सिक्ने मौका, अवसर, त्यसलाई चाहिँ सच्याउने मौका पाउनुहुनेछ। र त्यो तपाईँको सुरुवातमा तपाईँको मात्र होइन, धेरैको यस्तै गरी बिग्रिन्छ है। तर लास्टमा सिक्दै सिक्दै गइसकेपछि अवश्य पनि त्यसले सफल पाउँछ, राम्रो शब्द बन्नेछन्। तपाईँसँग भएका ती शब्दहरूलाई सङ्कलन गरेर अन्य शब्दहरूमा, अन्य रचनाहरूमा तपाईँ आफैले ढाल्न सक्नुहुन्छ, आफैले एउटा कल्पना गर्न सक्नुहुन्छ, अवश्य पनि राम्रो हुनेछ। र यतिखेर भने तपाईँको लागि एउटा हेमन्त शर्माको आवाज यति बेला भने गुन्जिरहेको छ है, तपाईँ सुन्दै गर्नुहोला। छोटो शुभकामना सन्देशपछि हामी फेरि पनि आउनेछौँ।
पातलीले मारी मलाई पातलीको माया लाउने, जुनीभरि रुवाई मलाई त्यही मोरीको याद आउने, जिन्दगीभरि पर्खाइराखी दिलमा चाहिँ सधैँ अर्कै राखी, के पो मानिन भनेको जति अझै नि माया लाउँछ नि कति, जुन मायाले खायो मलाई त्यही माया झन् आशा लाउने, पातलीले मारी मलाई पातलीको माया लाउने। सुरुमा मै हो नि पल्केको, होइन नि खासै सल्केको, सुरुमा मै हो नि पल्केको, होइन नि खासै सल्केको, फुर्केर के के नमचिए अहिले म जहिले थाचिए, राजा भनी बाबा भनी मै फस्दै गए जानी नजानी, कहिले कान्छु कहिले फुच्छु मैले नि भन्थे लाजै नमानी, जुन मायाले भ्यायो मलाई त्यही मायाको आशा लाउने, पातलीले मारी मलाई पातलीको माया लाउने।
रेडियो परासी 90.2 मेगाहर्ज, प्रगतिको संवाहक।
हजुर, सामुदायिक रेडियो परासी 90.2 मेगाहर्ज मार्फत प्रसारण भइरहेको कार्यक्रम हेलो परासीमा अर्को एउटा छोटो व्यावसायिक विश्रामपछि फेरि पनि तपाईँलाई स्वागत छ। तपाईँ यति बेला सामुदायिक रेडियो परासी 90.2 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.radioparasi.com मार्फत एकैसाथ सुनिरहनु भएको छ कार्यक्रम हेलो परासी। आज शनिबारको दिनमा छौँ हामी। शनिबारको दिनमा रहेर तपाईँकै रचनालाई हामी स्थान दिइरहेका छौँ, तपाईँकै प्रतिभालाई स्थान दिइरहेका छौँ। 078521046मा फोन गर्न सक्नुहुन्छ आफ्नो रचना, आफ्नो प्रतिभा हामीलाई सुनाउनको लागि। कार्यक्रममा रहेर यसै गरी हामी तपाईँको साथमा आउने गर्दछौँ। सातामा 6 दिनसम्म फरक दिन फरक विषयवस्तुको साथमा रहेर तपाईँसँग कुराकानी गर्नेछौँ। तपाईँलाई जानकारी भएकै कुरा हो। 1:48 गएको छ, समय छोटो भन्दा पनि छोटो रहेको छ। कोही साथी हुनुहुन्छ यति बेला? हेलो
हेलो दाजु, दर्शन नमस्कार झोरले।
दर्शन, नमस्कार हजुर, दसैँको धेरै धेरै शुभकामना छ तपाईँलाई पनि।
के हो, हजुरलाई पनि धेरै धेरै दसैँको शुभकामना है त।
अनि यति बेला तपाईँको नाम भन्न मिल्छ कि मिल्दैन?
यसो अनुमान गर्नु न।
अनुमान गर्ने?
हजुर।
ओहो, ठ्याक्कै गर्नुपर्ने हो।
ल गर्न पर्यो हौ।
अब हामी हनुमान भए चाहिँ अनुमान गरिन्थ्यो क्यारे, प्रवचन भए अब कसरी अनुमान गर्ने?
हो र।
हजुर, तपाईँको नाम आफ्नै आवाज मार्फत भनिदिनु न ल।
हुन्छ, भनिदिउँला नि त, केशव मगर।
ए केशवजी, सोच्नुहोस् कि भनौँ न, तपाईँलाई चाहिँ मैले चाहिँ चिनेकै छैन क्या।
हजुर। हो र।
हजुर, किनभने तपाईँको नाम भन्यो भने नि अन्य साथीहरूले चाहिँ हामीलाई नचिन्ने भन्दै हुनुहुन्छ क्या, फेरि गाली गर्नुभयो भने अर्को आपत।
हजुर हजुर, एकदमै।
अनि केशवजी, दसैँ कस्तो हुँदैछ?
हजुर। दसैँ त एकदमै लगाएर आएको छ भनौँ है।
लागिरहेको छ।
हजुर।
अनि घर सिँगारेर सक्नुभयो?
सकियो हिजो।
हिजो सकियो। अब मजाले बस्ने, पाहुनाहरूको स्वागत गर्ने होइन त?
हजुर।
दसैँमा धेरै आउनुहुन्छ नि पाहुनाहरू।
आउनुहुन्छ।
अनि केशवजी कहीँ जानुहुन्न?
नै, आज असम त कहीँ पनि जान्न, के अरे दिदी भेनाजुहरू आउनुहुन्छ अरे, अनि त्यसैले घरै बस्ने, अनि बाबा पनि हल्का बिरामी हुनुहुन्छ, त्यही भएर।
ए अनि बिहारीतिरको के छ नयाँ ताजा खबर?
बिहारीतिरको नयाँ ताजा खबर, अघि चाहिँ 12 बजीतिर पानी परेको थियो एकदम ठुलो, अहिले चाहिँ घाम लागेको छ है एकदम।
अनि बिहारीमा पिङ छ कि छैन?
भोलितिर हुन्छ होला तिमी।
भोलितिर हुन्छ, बनाउँदै हुनुहुन्छ?
हजुर हजुर।
टक्क दसैँको टिका लायो, कानमा जमरा राख्यो अनि पिङमा बसेर सरर चाचा हुई भन्दै है।
हजुर हजुर।
सुरु सुरुमा त रङ्ग लाग्छ है, अलिकति माथि पुगेपछि फेरि जाँदाखेरि त ठिकै हो, झर्दाखेरि चाहिँ मनै सिरिङ्ग हुने क्या।
हजुर हजुर।
मजाले मच्चिनुहुन्छ एकदम
नै, म त खासै म त खेल्दिनँ, साथीहरू खेले।
भनेपछि डराउनुहुन्छ केशवजी पनि?
म त पहिल्यै डराउने।
ए मलाई पनि डर लाग्थ्यो है, तर एक दुई पालि खेलेपछि चाहिँ बानी पर्यो क्या।
हो र? हजुर।
तपाईँ पनि खेल्नुहोस्, बानी पर्छ, अनि बल्ल दसैँको मजा हुन्छ क्या तपाईँलाई पनि।
ल, असम चाहिँ विचार गरौँला।
ल हुन्छ, विचार गर्नुहोला। फेरि डराई डराई चाहिँ एकैचोटि एकदम माथि चाहिँ नखेल्नु होला है, बिस्तारै बिस्तारै खेल्नु होला।
हुन्छ।
फेरि डराई डराई मच्चियो भने एकैचोटि फेरि लोट्ने हो कि भन्ने डर क्या।
हजुर हजुर।
अनि केशवजी, कार्यक्रम हेलो परासीको साथमा छौँ, के सुनाउनुहुन्छ भन्नु त?
मैले आज ल्याएको छैन दाजु, म आज घाँस काट्नेमा बिजी छु, त्यसैले केही गर्न सकिनँ।
ल्याउनु भएको छैन, रच्नु भएको छैन।
हजुर।
ल ठिकै छ, दसैँ छ, छुट दिनै पर्यो।
हजुर।
सम्झना र शुभकामनाका कसको लागि?
फसल हजुरको लागि धेरै धेरै शुभकामना, अनि दिदीलाई पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु, अनि मसँगै रहने ईशा मगरलाई नि धेरै सम्झन्छु भन्न चाहन्छु, र देविका मगर, प्रतिमा मगर, सबिना मगर, एलिना मगर र खुमा मगर र सुनिता मगर र मलाई चिन्ने नचिन्ने सम्पूर्णको लागि है त।
धन्यवाद। हस् हुन्छ केशवजी, सम्झिँदै गर्नुहोला, दसैँ राम्रोसँग मनाउनुहोला, बिरामी बुबाको पनि ख्याल गर्नुहोला भन्दै कार्यक्रमबाट छुट्या। नमस्ते। केशव मगर हुनुहुन्थ्यो, बिहारीबाट आउनुभएको हो। सम्झना समर्पणको साथमा बिदा भएर गइसक्नु भएको छ। हामी तपाईँको आवाज मार्फत अब भने कुनै पनि कुरा सुन्न सक्दैनौँ है, किनभने समय छोटो छ। तपाईँको फोन कल पनि लिन सक्दैनौँ। एउटा गीत तपाईँको लागि राख्दैछौँ, यो कुरा गोप्य नै राखौँला। प्रमोद खरेलको आवाज सुन्दै गर्नुहोला।
नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला। मायाको बारी सुन्तला घारी, झट्टारो हानी सुटुकै जारी। ओ मायाको बारी सुन्तला घारी, झट्टारो हानी
हजुर, निकै रमाइलो यो गीत तपाईँको लागि छाड्दै कार्यक्रम हेलो परासीको आजको बसाइबाट भने बिदा माग्नुपर्ने हुन्छ। सहभागी हुने सम्पूर्ण साथीहरूको नाम लिन चाहन्छु। केशव मगर बिहारीबाट भर्खरै मात्र हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यसै गरी हुनुहुन्थ्यो राजेश्वरी चौधरी बन्जरियाको साथी, एलिना मगर हुनुहुन्थ्यो पाल्पाबाट, देविका मगर आउनुभएको बिहारीबाट र यसै गरी हुनुहुन्थ्यो प्रतिमा मगर पाल्पाबाट। फोन गर्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद छ। यसै गरी हामीलाई सुनेर साथ दिनुभयो, त्यसको लागि तपाईँप्रति आभार व्यक्त गर्दै सुने सँगसँगै फोन प्रयासमा पनि लाग्नुभयो होला। कति साथीहरूको फोन लागेन, निराश नहुनु होला, अर्को साता अवश्य पनि लाग्ने रहेछ भन्दै तपाईँको रचना, तपाईँको प्रतिभा हामीलाई सुनाइदिनु भएकोमा धन्यवाद फेरि पनि। र यसै गरी रचनाहरू, प्रतिभाहरू रच्दै जानुहोला, लेख्दै जानुहोला। आफूले लेखेका रचनालाई कहिले पनि कमजोर नठान्नुहोला र विशेष तपाईँको लागि दसैँको शुभकामना भन्दै कार्यक्रम हेलो परासीको बसाइबाट प्राविधिक साथको लागि निर्मलालाई धन्यवाद। म प्रवचन बिदा हुन्छु। नमस्ते।
यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला। केही हुन्न नजिकै सरन, भए हुन्छ विचार त गर्न, आँखा जुधाउ पर्दैन झुकाउन, फुलले बाँच्न सक्दैन लुकाउन। मौरीलाई घर चरीलाई कुँडा, मनै कि चरी मनैमा उड। ओ मौरीलाई घर चरीलाई कुँडा, मनै कि चरी मनैमा उड, साँच्चैमा मुटुले ढाकौँला, ओ यो कुरा गोप्य नै